नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 141औं दिनको बिहान 8 बजेको अपडेटमा फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ। दर्शकबिन, आज चाहिँ बिहानैदेखि चाहिँ निकै पानी परेको कारणले गर्दा आज चाहिँ बल्ल कामदारहरू निस्किरहेछ भने अब लागौँ काम भइरहेको ठाउँतिर। दर्शकबिन, यो हाम्रो ढलान सम्पन्न यफ ब्लक, जुन यो ढलान सम्पन्न भएसँगै फिनिसिङको काम अगाडि बढेसँगै यता छेउतिरबाट रेलिङको काम पनि सुरु भइसकेको देख्न सकिन्छ। आज 141औं दिनको बिहानीमा देखिएको यो शुभ समाचार र साथै यता कुर्सी राख्नुको लागि यो बिचमा रेलिङको काम पनि अगाडि बढाइसकेको छ भने जुन यो चिल्लो चिल्लो बनाउने काम हुनुहुन्छ फिनिसिङमा पोटास भन्ने, त्यो पनि अगाडि बढेसँगै त्यो नबिग्रियोस् भनेर प्लास्टिकले कभर गरिएको छ भने यतातिर रेलिङको काम चाहिँ निकै नै यो ढलान सम्पन्न ई र एफमा चाहिँ सलक्कै बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ रेलिङको काम अगाडि बढिसकेको छ भने दर्शकबिन, माथितिर फेरि तपाईँको जुन यो ई ब्लक छ, ई ब्लकमा पनि काम अगाडि बढिसकेको छ रेलिङको साथसाथै सरसफाइ र फिनिसिङको काम भने त्यसपछि दर्शकबिन यो एफ र ईमा पनि कुर्सी राख्ने काम छिट्टै नै अगाडि बढ्नेछ भने त्यसपछि बाँकी काम भनेको कुर्सीको हो भने देखिनेछ कुर्सीमय त्रिवि क्रिकेट मैदान। साथै दर्शकबिन, जुन हाम्रो यो डी ब्लक छ, डी ब्लकमा पनि ढलान सम्पन्न भएसँगै फर्मा फ्रेम निकाल्ने काम पनि सकिसकेको छ भने अब यो भागमा पनि फिनिसिङको लागि सरसफाइ गर्ने र त्यसपछि सरसफाइ गरेपछि यसलाई पोटासले चिल्याउने काम सँगसँगै ड्रिलिङ गर्ने काम सँगसँगै अनि यसमा पनि रेलिङ राख्ने काम सुरु हुन्छ र त्यसपछि चाहिँ अन्तिम भनेको कुर्सी जडान हुन्छ भने अहिले कुर्सी राख्नुको लागि ढलान सम्पन्न, फाइनल ढलान सम्पन्न भएको एफ, ई र डी ब्लक चाहिँ फाइनली सम्पन्न भइसकेको छ भने अब कुर्सीमै देखिनेछ यो तिनवटा ब्लक पनि। फेरि एकचोटि मैले सम्पूर्ण साथीहरूलाई ब्लक सीतिर लान चाहे। ब्लक सीमा पनि सोलिङ ढलान सँगसँगै दर्शकबिन यसमा डन्डी बिछाउने काम सुरु भइरहेको थियो भने डन्डी बिछाउने काम सँगसँगै डन्डी राख्ने काम सुरु भइसकेको छ, बाँध्ने काम भने अब यो डन्डीले एउटा प्याराफिटको आकार लिनेछ र त्यसमा फर्मा फ्रेम राखेर त्यसपछि अन्तिम ढलान हुनेछ भने जुन हाम्रो यो देखिएको बी ब्लक छ दर्शकबिन, यो बी ब्लक पनि सोलिङ ढलान भएसँगै यसमा पनि अहिले कुर्सीहरू ओसारिसकेको छ भने कुर्सी साथै दर्शकबिन जुन हाम्रो यो बी ब्लक देखिएको छ, बी ब्लकमा पनि सोलिङ ढलान सकेसँगै यसमा पनि रडहरू डन्डीहरू ओसारिसकेको र बिछाउने काम पनि सुरु भइसकेको छ भने यो सँगसँगै यो ब्लकमा पनि अब डन्डी बाँध्ने काम सुरु हुन्छ र डन्डी बाँधेर प्यारापिटको आकार लिएसँगै त्यसपछि यो भागमा पनि अन्तिम ढलान हुनेछ भने लास्टको दर्शकबिन जुन हाम्रो यो सी ब्लक र बी ब्लक छ, सी र बीमा चाहिँ अन्तिम ढलान चाहिँ सँगसँगै हुने देखिन्छ। जुन दुईटा ब्लकको काम सँगसँगै भएको छ भने एउटै दिनमा यो दुईटा ब्लकले अन्तिम ढलान पाउनेछ अबको केही दिनभित्रमा। आज चाहिँ बिहानैदेखि निकै पानी परेको कारणले गर्दा अलिकति काममा ढिलो हुनु गएको छ भने बल्ल 8 बजेदेखि पानी रोकिएपछि कामदारहरू बल्ल निस्किन थालिसकेको छ भने कामदारहरू हरेक डिपार्टमा यता कुर्सी फिटिङ र जडानदेखि लिएर साथसाथै माथि ड्रिलिङ र सोलिङ ढलान र डन्डी बाँध्ने काम चाहिँ सँगसँगै भएको देख्न सकिन्छ भने अहिले ढलान सम्पन्न भागमा कुर्सीमै देखिएको यो त्रिवि क्रिकेट मैदानको एकदमै सुन्दर र आकर्षक दृश्य दर्शकबिन आज 141औं दिनमा देखिएको यो एकदमै तीव्रता हो भने अब काम चाहिँ धेरै पर छैन, काम चाहिँ अब चारैतिरबाट सकिँदै आइरहेको छ भने फिनिसिङ हुँदै गइरहेको छ भने अबको केही दिनमा पुरै कुर्सीमय भएसँगै हस्तान्तरण गर्ने समय धेरै पर छैन। एकदमै कुर्सीमै देखिएको यो अन्तिमको जुन हाम्रो ढलान भएको भाग थियो यसमा पनि अहिले कुर्सीमै देखिएको छ भने दर्शकबिन त्यसको माथिपट्टिको ए ब्लकमा पनि बिमहरू राख्ने काम भइसकेको र यो बिम राखिसकेपछि फर्मा फ्रेम सेट गरेर अन्तिम बिम ढलान भएसँगै त्यसपछि अनि माटो फिलिङ सँगसँगै सोलिङ ढलान र त्यसपछि डन्डी बिछाउने डन्डी बाँध्ने काम सँगसँगै अन्तिम ढलानको प्रतीक्षामा यो ए ब्लक पनि। दर्शकबिन यो भागमा चाहिँ कुर्सीहरू निकै फिटिङ भइरहेको छ भने फिटिङ भएको कुर्सीहरू चाहिँ निकै चाङ लागेको देख्न सकिन्छ।
141औँ दिनको शुभ बिहानमा 8 बजेतिरको यो अपडेटमा यो देखिएको कुर्सी फिटिङको एकदमै चाङ लागेको दृश्य, जुन यो हाम्रो यो गोदाम हो भने कुर्सी राख्ने, यहाँ फिटिङको काम पनि एकदमै तीव्र गतिमा भएको देख्न सकिन्छ भने निकै नै कुर्सीमै भएको पछिल्लो समयमा कुर्सीमै देखिएको यो त्रिवि क्रिकेट मैदानको नयाँ अपडेट, जुन कुर्सी फिटिङ र जडानमा देखिएको तीव्रता र रफ्तार। एकचोटि फेरि फ्लड लाइटतिर लागौँ। फ्लड लाइटको लागि अहिले चाहिँ हरेक प्रत्येक फाउन्डेसनबाट यो केबलहरूलाई अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने त्यो आज सकिनेछ। त्यो केबल अन्डरग्राउन्ड गर्ने काम पनि यो प्रत्येक फाउन्डेसनबाट निकालिएको यो केबल चाहिँ पावर हाउससम्म छोड्ने काम भइरहेको छ भने दर्शकबिन अहिले त्यो पावर हाउस सम्पन्न भइसकेपछि त्यसमा अनि त्यो केबलहरू जडान हुनेछ र अबको केही दिनमा चाहिँ सबै यो हाइमास्ट पोल आइपुगिसकेपछि त्यसपछि एकैचोटि यो 6वटै पोल पनि एउटा मात्र त्यो नेपालमा पाइने ठुलो जुन क्रेन छ त्यो क्रेन बोलाएर त्यसपछि यसको जडानको काम पनि यो जोड्ने र राख्ने काम पनि अगाडि बढ्नेछ। फ्लड लाइटतिरको लागि आएको यो नयाँ अपडेट भने बाँकी फ्लड लाइट चाहिँ आउन अलिक टाइम लाग्छ भने हाइमास्ट पोल चाहिँ अब यो महिनाभित्रमा जडान हुनेछ। दर्शकबिन, यो सम्पन्न हुनेछ जडानको काम। साथै दर्शकबिन, यो हाम्रो दुईवटा जेनेरेटर, एकदमै जेनेरेटर जुन यो पावर हाउस बनिरहेको छ, यो पावर हाउस बनिसकेपछि त्यहाँ राखिनेछ भने अहिले यो दुईवटा पावर हाउस जेनेरेटर पनि घाम पानी खाँदै यहाँ बाहिर बसिरहेको अवस्था छ। कहिले घाम कहिले पानी खाँदै त्रिवि क्रिकेट मैदानको यो बाहिरतिर देखिएको यो एकदमै पावर हाउसको प्रतीक्षामा रहेको, पावर हाउसको प्रतीक्षामा रहेको एकदमै पावरफुल जेनेरेटर। बिहानभरि पानी परेको कारणले गर्दा चाहिँ बाटो एकदमै लामै छ, गाह्रो छ। कामदारहरू पनि बल्ल निस्किरहेको अवस्था छ आज चाहिँ। दर्शकबिन, यो हाम्रो भिआइपी जोन यानि कि इस्ट जोनतिरको भाग, जुन चाहिँ यतातिर काम चाहिँ कुर्सी राख्ने काम मात्र भइरहेको छ र रेलिङको काम भइरहेको छ भने पछिल्लो चरणमा आज चाहिँ बिहानैदेखि ठुलो पानी परेको कारणले गर्दा अघिसम्म चाहिँ कामदार चाहिँ निस्केको अवस्था थिएन भने अहिले पानी रोकिएसँगै कामदार पनि आइसकेको देख्न सक्छौँ हामी। आज 141औँ दिनमा आइपुग्दा यो देखिएको इस्ट जोनतिरको सुन्दर आकर्षक दृश्य जुन कुर्सीले ढकमक्कै ढाकिसकेको भाग छ भने मुनिपट्टि यो रेलिङभन्दा मुनि भर्याङभन्दा मुनिको फेजमा कुर्सीहरू निकै नै जडान भइसकेको छ भने माथिपट्टि पनि त्यो छेउतिर देख्न सक्नुहुन्छ तपाईँहरूले। उतापट्टि यो रातो र सेतो र पहिलो कुर्सी राखेको भागदेखि चाहिँ कुर्सीहरू जडानको काम ढपक्कै भइसकेको छ भने त्यतातिरबाट कम्प्लिट हुँदै आइरहेको यो इस्ट जोनतिरको कुर्सी जडानको काम जुन छिटो र छरितो भइरहेको र अब 90% चाहिँ कुर्सीहरू राखिसकेको अवस्था छ यो इस्ट जोनतिरको भिआइपी जोन भनेर चिनिने यो भागमा। दर्शकबिन, यतातिर चाहिँ जुन हाम्रो यो एफ ब्लक छ, यो सेतो प्लास्टिकले कभर गरिएको भाग, यहाँ चाहिँ अब कुर्सी राख्नुको लागि सरसफाइ भएसँगै फिनिसिङको काम भइरहेको छ भने यो जुन बिचमा यो रेलिङ राखिएको भाग छ यसको दुई साइडतिरै कुर्सी राख्ने काम पनि अगाडि बढेसँगै हाम्रो जुन यो ई ब्लक छ माथिपट्टि ई ब्लक पनि ढलान सम्पन्न भइसकेको र अब यो एफ ब्लकबाट छेउबाट चाहिँ कुर्सी राख्ने काम सुरु हुन्छ भने काम चाहिँ निकै अगाडि बढेको देख्न सकिन्छ। आज बिहानै पानी परेको कारणले गर्दा भर्खरै मात्र पानी रोकिएको भएर अहिलेसम्म कामदारहरू निस्केको छैन र निस्किने क्रम जारी छ भने यता माथिल्लोपट्टि जुन हाम्रो यो डी ब्लक छ, डी ब्लकमा पनि ढलान सम्पन्न भएसँगै यसमा पनि फर्मा फ्रेमहरू निकालिसकेको र अगाडि काम बढाइसकेको छ। यो हाम्रो यतापट्टिको सी ब्लक, जुन सी ब्लकमा सोलिङ ढलानसँगै यता रड बाँध्ने काम, रड बिछाउने काम सुरु भइरहेको छ भने त्यसको साइडमा फर्माहरू पनि निकालिसकेको अवस्था छ। त्यो रड बाँधिसकेपछि फर्मा फ्रेम राखेर त्यसपछि अन्तिम ढलानको लागि यो सी ब्लक पनि अगाडि बढ्नेछ। दर्शकवृन्द, यो बी ब्लकमा पनि सोलिङ ढलान भएसँगै रडहरू राख्नको लागि रडहरू ओसारिसकेको छ भने यसको मुनिपट्टि पनि कुर्सीहरू जडानको काम सुरु भइसकेको छ। ए ब्लकमा चाहिँ अब यसमा चाहिँ अब माटो फिलिङ र त्यसपछि चाहिँ एउटा बिम ढलान अनि सोलिङ ढलानपछि अन्तिम ढलानको प्रतीक्षामा रहेको यो ए ब्लक पनि अब यो त्रिवी मैदानमा अन्तिम ढलानको प्रतीक्षामा तीनवटा ब्लक मात्र बाँकी छ, ए, बी र सी भने बी र सी चाहिँ सँगसँगै अगाडि गएको देख्न सकिन्छ। रड बाँध्ने काम र ढलान पनि यो दुईटामा चाहिँ सँगसँगै हुनेछ भने कुर्सी जडानले अहिले निकै नै तीव्रता लिएको देख्न सकिन्छ। भित्र फिटिङको काम गुटुटुङ भइरहेको छ भने बाहिर प्यारापिटमा जडानको काम अब यो धेरै पर छैन। अबको केही दिनभित्रमा पुरै कुर्सीले ढकमक्क ढाकेको र एउटा रङ्गी चङ्गी र आकर्षक दृश्य सहित हामी देख्न सक्छौँ, जुन पाँचवटा कलरको कुर्सी सहितको यो रङ्गी चङ्गी र आकर्षक दृश्य। अहिले चाहिँ पछिल्लो चरणमा हरेक फाउन्डेसनबाट केबललाई अन्डरग्राउन्ड गर्ने काम पनि तीव्र गतिमा भएसँगै दर्शकवृन्द अबको सम्भवतः आज नै यो सबै केबल अन्डरग्राउन्ड गर्ने काम चाहिँ सकिन्छ भने अब यो दुईवटा मात्र फाउन्डेसन, दुईवटा पनि छैन, एउटा मात्र फाउन्डेसन, एउटा हिजो रातिसम्ममा सकियो भने अब यो केबललाई पनि आज समापन गरिनेछ, टाटा बाई बाई गरिनेछ केबल अन्डरग्राउन्ड गर्ने काम भने। त्यसपछि फ्लड लाइटतिरको हाम्रो भनेको पोल जडानको काम हुनेछ, जुन अझै पोल तिनवटा आउनु बाँकी छ र त्यो तिनवटा पोल आइसकेपछि त्यसपछि जडानको काम अगाडि बढ्नेछ। दर्शकबिन, यो हो हाम्रो कुर्सी फिटिङ हुने ठाउँ, जुन यहाँ कुर्सीको फ्रेमहरू फिटिङ हुन्छ र त्यसपछि चाहिँ ड्रिल गरेर भुटुटुङ काम अगाडि बढ्छ भने यो भागमा आज पनि कुर्सी फिटिङले तीव्रता नै लिएको देख्न सकिन्छ। दर्शकबिन, अहिले सबैभन्दा धेरै काम नै देखिएको भनेको त्रिवी क्रिकेट मैदानमा कुर्सी फिटिङ र जडानको काम हो, जुन एकदमै तीव्र गतिमा गएको देख्न सकिन्छ। यो हाम्रो निकै नै कुर्सी जडान र फिटिङ भइसकेको कुर्सीहरूको चाङ लागेको भाग। दर्शकबिन, यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्ते।